कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल कस्तो रहेको छ त? 2082 साल असोज महिनामा कन्या राशिलाई के कस्तो क्षेत्रहरूबाट राम्रो फल मिल्दैछ, के कस्तो क्षेत्रमा लाभ हुँदैछ, के कस्तो क्षेत्रमा नराम्रो हुन सक्छ, के कस्तो क्षेत्रमा आफू चाहिँ सतर्क रहनुपर्छ, यदि नराम्रो छ भने के गर्दा राम्रो हुन्छ त, नवग्रहहरूले कस्तो फल प्रदान गर्दैछन्, कहाँ बसेका छन् ग्रहहरू, कुन ग्रहले के फल दिँदैछ त, एक एक ग्रह कहाँ बसेका छन्, कस्तो फल दिँदैछन्, चर्चा परिचर्चा गर्नेछौँ। स्वास्थ्य अवस्था कस्तो रहला, शैक्षिक क्षेत्र कस्तो रहला, बच्चाका लागि कस्तो रहला, गृहिणीका लागि कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, दाम्पत्य सम्बन्ध कस्तो रहला, यात्राको विषयमा कस्तो रहला, वैदेशिक यात्रा वैदेशिक व्यापार कस्तो रहला, जागिरे जनका लागि कस्तो रहला देखि लिएर आय आम्दानीको स्रोत कस्तो रहला, हानि नोक्सानीको कुरा के होला, यावत सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यति मात्रै नभएर तपाईँको असोज महिनामा केही योजनाहरू छन्। तपाईँको असोज महिनामा कहीँ लगानी गर्ने योजना छ, कहीँ काम सुरु गर्ने योजना छ, कहीँ अलिकति यात्रा गर्ने योजना छ भने त्यसका लागि असोज महिनाको कति गते तपाईँका लागि अत्यन्तै राम्रो फल प्राप्त होला, कति गते तपाईँका लागि चाहिँ शुभ होला इत्यादि पनि त्यो सबै विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर पुरा सुनेर तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला र भिडियो हेर्दै जाँदा तपाईहरूलाई मसँग व्यक्तिगत रूपमा आफ्नो तथा आफ्नो घर परिवारको चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन मन लाग्यो, हेराएको छैन हेराउन मन लाग्यो, अथवा कुनै समस्यामा पर्नुभएको छ, चाहे त्यो प्रेम सम्बन्धको समस्या होस्, चाहे दाम्पत्य सम्बन्ध, चाहे घरको, चाहे व्यापारको, चाहे चाहिँ अन्य जागिरको अथवा वैदेशिक यात्राको कुनै पनि कुराको समस्या परेको छ र त्यसको समाधान कसरी होला, ग्रह शान्ति, पूजापाठ, दोष शान्तिहरू, पितृदोष शान्ति इत्यादिहरू कसरी गर्ने होला भनेर परामर्श लिन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा म्यासेज गरी कल गरी तपाईँले लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। अब हामी मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशिका लागि असोज महिनाको मासिक राशिफल। अब कन्या राशिका लागि असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दै गर्दाखेरि कन्या राशिका लागि असोज महिनामा ग्रह कस्तो ठाउँमा बसेका छन् यो महत्त्वपूर्ण हुन्छ। तपाईहरूका अगाडि जुन मैले एउटा कुण्डली प्रस्तुत गरेको छु, यो कुण्डली तपाईहरूले हेर्न सक्नुहुन्छ। यो कन्या राशिका लागि असोज महिनाको ग्रहको स्थिति हो। कन्या राशिको गोचर लग्न कुण्डली। कन्या लग्नमा चन्द्रमा, सूर्य र बुध ग्रह बसेका छन्। सूर्य र बुध, किनकि असोज 1 गतेबाट सूर्य ग्रह कन्या राशिमा जान्छ, अनि गएर असोजको 6 गतेबाट बुध ग्रह सिंहबाट कन्यामा आउँछ, अनि गएर चन्द्रमा कन्या राशि भएका कारणले चन्द्रमा पनि कन्यामै हुने भयो। तीनवटा ग्रहको युति त्रिग्रही राजयोग छ एकापट्टि र अर्कोपट्टि सूर्य र बुधको बुधादित्य राजयोग छ। राशि लग्नबाट दोस्रो घरमा धनबाणी कुटुम्बको स्थानमा मङ्गल ग्रह रहेको छ भने राशि लग्नबाट छैटौँ घरमा राहु ग्रह रहेको छ। आफ्नो राशि लग्नबाट छैटौँमा रहेको राहु पनि अत्याधिक शुभ मानिन्छ भने राशि लग्नबाट सप्तम घरमा चाहिँ शनि ग्रह रहेको छ भने राशि लग्नबाट दशम भाव कर्म स्थानमा चाहिँ बृहस्पति ग्रह रहेको छ भने राशि लग्नबाट द्वादश भावमा शुक्र र केतु ग्रहको युति रहेको छ। अब ग्रहले कुन ग्रहले के फल प्रदान गर्दछन् यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला पोजिटिभ राम्रा पक्ष राम्रा कुराहरूबाट कन्या राशिका लागि यो असोज महिना अत्याधिक राम्रो रहेको छ। किन भन्दाखेरि बुध ग्रह स्वयं आफ्नो राशिमा लग्नमा बसेर तपाईलाई बुधादित्य राजयोग प्रदान गर्दैछ। यो अर्थमा कन्या राशिका लागि यो महिना अत्याधिक राम्रो शक्तिशाली रहने देखिन्छ है। कन्या राशिका लागि आफ्नो राशि लग्नमा रहेको बुध ग्रह जसले तपाईको पर्सनालिटी, तपाईको व्यक्तित्व अत्याधिक बढेर जाने देखाउँछ। तपाई कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो व्यापारिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे तपाईँ चाहिँ धार्मिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा रहेका व्यक्तिको एउटा चाहिँ आफ्नो व्यक्तित्व चाहिँ तपाईको बढेर जानेछ। पर्सनालिटीमा धेरै चाहिँ फरक तपाईको चाहिँ भएर जानेछ। तपाईको पर्सनालिटी बढ्ने खालको समय तपाईहरूका लागि रहेको छ भने अर्कोपट्टि तपाईको चाहिँ मान सम्मान इज्जत त एकदम बढ्नेछ। दिन दुई गुणा रात चौगुणा तपाईको इज्जत बढ्नेछ। सबैको चाहिँ तपाई प्रशंसाको पात्र बन्न सक्नुहुन्छ। अझ जो व्यक्तिहरू धेरै बोल्ने क्षेत्रमा हुनुहुन्छ, बोलेर अरू काम गर्नुपर्ने क्षेत्रमा हुनुहुन्छ, प्रशासनको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि त अझ यो अत्यन्तै राम्रो सुनमा सुगन्ध हुनेछ। उहाँहरूको बोलीको पनि अत्याधिक प्रभाव रहनेछ भन्ने खालको समय हो। लग्नमा रहेको बुध ग्रह जसले चाहिँ तपाईँको स्वास्थ्यमा आएका समस्याहरू, केही समस्याहरू आएका थिए भने अथवा कुनै त्यस्तै किसिमको चाहिँ समस्यामा पर्नुभएको थियो, त्यस्तै बन्धनमा पर्नुभएको थियो भने त्यो स्वास्थ्य समस्याहरू हटेर जानेछ। तपाईँ कुनै बन्धनमा पर्नुभएको थियो भने त्यो बन्धनहरू तपाईँका चाहिँ खुल्नेछन्। बन्धनबाट तपाईँ मुक्त हुन सक्ने खालको समय असोज महिना तपाईँहरूका लागि साबित हुनेछ। यो बुध ग्रहको राजयोगले तपाईँहरूलाई दिनेछ। बोलीमा मिठास, आफन्तजनको सहयोग हुनेछ र तपाईँको केही कामहरू जुन लामो समयदेखि पेन्डिङमा रहेका थिए, नबनेका थिए, रोकिएका कामहरू थिए भने ती कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। जुन पुराना कार्य नबनेका कामहरू छन् ती कार्यहरूलाई सहजतापूर्वक तपाईँले चाहिँ सफल गराउन सक्नुहुनेछ, सहजतापूर्वक सम्पन्न तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको योग छ। तपाईँमा भित्रैदेखि नयाँ जोस जागर उमङ्ग तपाईँमा भित्रैदेखि अत्यन्त जोस जागर आउनेछ। अत्याधिक तपाईँ प्रफुल्लित बन्न सक्नुहुनेछ, नयाँ नयाँ क्षेत्रमा चाहिँ लगानी गर्न सक्नुहुनेछ र तपाईँले खोजे जस्तै नयाँ नयाँ अवसर पनि तपाईँले असोज महिनामा प्राप्त गर्न सक्नुहुनेछ। यो भन्दै गर्दाखेरि भाग्य छ भनेर चाल्नोमा दुध अडिन्न भने जस्तो सबै राम्रो छ भनेर कामै नगरी राम्रो हुँदैन। कतिपय व्यक्तिहरूका मैले कमेन्टहरू पढ्छु, त्यो पढ्दाखेरि मलाई हाँसो लाग्छ क्या। भाग्य छ भनेर चाल्नमा दुध दुहेर अडिन्छ त अडिँदैन, गाईले दिन्छ भनेर मात्रै भयो र गाईले दिन त दिन्छ, तर त्यसलाई राम्रोसँग घाँसपात भएन, स्याहार सुसार भएन भने त्यो गाईले दुध त दिँदैन नि। अनि गाईले दुध त दिन्छ तर चाहिँ अब कपडा लगाएर प्लास्टिक लगाएर त्यो प्लास्टिकमा लगेर दुहुन लाछ, कपडामा लगेर दुहुन लाछ भने चाहिँ त्यो दुध जति एउटा चाहिँ नचुने बाल्टीमा दुहुन्छ त्यति अडिएला त अडिन्न हो भने जस्तो त्यो त आफूले आफ्नो भाग्य निर्धारण पनि गर्नु पर्यो। समय कस्तो छ भनेर ज्योतिषीको काम के हो त भन्दाखेरि समय कस्तो छ भनेर बताइदिनु। त्यो गाई कस्तो छ भन्दा राम्रो छ, तर अब त्यसले कति दिने कति क्यार्ने भन्ने कुरो त व्यक्तिमा पनि भर पर्छ भने जस्तो तपाईँ हाम्रो समय चाहिँ राम्रो छ, अब तपाईँले कति फल प्राप्त गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँमा भर पर्छ। ज्योतिष एउटा मार्गनिर्देशन हो, निर्देशक हो, तपाईँको त्यो भाग्यवादी चाहिँ पक्कै पनि होइन। तपाईँको भाग्य निर्माण गरिदिने चाहिँ ज्योतिषले होइन, त्यो तपाईँ आफैले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अत्याधिक राम्रो योग छ, तपाईँको पर्सनालिटी बढ्नेछ र तपाईँका केही भित्री इच्छाहरू पनि, तपाईँका चाहिँ इच्छा आकाङ्क्षाहरू पनि यो असोज महिनामा चाहिँ पुरा भएर जानेछन् भन्ने खालको योग छ। यस्तो राम्रो योग छ। यसमाथि अझै नवरात्रको समयमा चाहिँ देवीको चाहिँ साधना गर्नुभयो, सिद्धि साधनाहरू गर्नुभयो भने झन् त्यो सुनमा सुगन्ध हुनेछ। अब लग्नमा बनेको बुधादित्य राजयोगले सप्तम भावमा दृष्टि दिनेछ, जसले गर्दाखेरि तपाईँको सानो तथा लामो दूरीका यात्राहरू पनि हुने देखिन्छ। जस्तै यसभन्दा पहिला यात्रामा केही बाधा अवरोध आएका थिए भने बाधा अवरोध, यात्रामा आएका बाधा अवरोध हटेर जानेछन्, यात्रा तपाईँको सहज रहनेछ भन्ने खालको योग छ। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा केही त्यस्तै समस्या आएको थियो भने दाम्पत्य सम्बन्धमा राम्रो हुनेछ। व्यापार व्यावसायिक वर्गलाई त्यस्तै समस्या आएको थियो भने व्यापार व्यावसायिक वर्गलाई राम्रो हुनेछ। नयाँ लगानी गर्नका लागि पनि समय तपाईँहरूका लागि राम्रो छ। व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ अथवा कुनै कामहरू सुरु गर्न चाहनुहुन्छ, केही नयाँ प्रक्रियाबाट अगाडि बढ्न चाहनुहुन्छ भने त्यो राम्रो छ। जुन बुधादित्य राजयोगले तपाईँहरूलाई राम्रो फल प्रदान गर्नेछ भने राशि लग्नबाट दोस्रो घरमा रहेको जुन मङ्गल ग्रह छ, जो चाहिँ पराक्रम भावको मालिक हो। पराक्रम भनेको मेहनत भावको मालिक। त यहाँ तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै तपाईँलाई धन प्राप्ति हुनेछ, त्यति धेरै तपाईँको चाहिँ बोलीको चाहिँ प्रभाव बढ्नेछ, त्यति धेरै तपाईँलाई चाहिँ सबैले चाहिँ सहयोग गर्नेछन्। यानि कि तपाईँले एकजनालाई सहयोग गर्नुहुन्छ भने तपाईँलाई त्यो व्यक्तिले पनि सहयोग गर्छ भन्ने खालको समय हो। तर तपाईँले नै सहयोग नगरी उसले त कसरी सहयोग गर्छ र गर्दैन हो। यो कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। अत्याधिक राम्रो रहेको छ भने राशि लग्नबाट छैटौँ घरमा रहेको राहु ग्रह पनि शुभ मानिन्छ, किनकि यो सूर्य, मङ्गल, राहु, शनि जस्ता ग्रहहरू जसलाई हामी पाप ग्रह पनि भनेर भन्छौँ, खरा ग्रहहरू पनि भनेर भनिन्छ, यस्ता यी खरा पाप ग्रहहरू चाहिँ यी छैटौँ घरमा रहँदाखेरि चाहिँ अत्यन्तै राम्रो फल दिन्छन् भनेर भनिन्छ। त यो वर्ष अब राहु ग्रह तपाईँको छैटौँ भावमा रहँदै गर्दाखेरि शत्रु वैरीहरूले दबाउन खोजे तापनि शत्रु वैरीले दबाउन सक्दैनन्, शत्रु वैरीमाथि चाहिँ विजय प्राप्त गर्न सकिन्छ भन्ने खालको योग यति बेला यहाँनिर कन्या राशिका लागि बनेको छ र त्यसमाथि असोज महिनामा त त्यो अझ प्रभावशाली भएर अगाडि बढ्नेछ। ऋण, रोग, शत्रु जस्ता कुराहरूमा तपाईँहरूले विजय प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको समय छ भने सप्तम भावमा रहेको शनि ग्रह, सप्तममा रहेको शनि ग्रहले केही कुराहरूमा ढिलो गराउन सक्छ, यात्रामा ढिलो गराउन सक्छ, व्यापार व्यवसायमा तपाईँले भने जस्तो ठ्याक्कै सुरुमै नहुन सक्छ, केही ढिलो गराउन सक्छ। तर ढिलो गराए पनि नहुने भन्ने कुरा होइन, अलिकति थोरै निराशा दिन्छ, अलिकति थोरै आलस्यता दिन सक्छ भन्ने कुरा हो। तर समय आए सँगसँगै सबै कुरा ठिक भएर जानेछ र एकदम राम्रो हुनेछ। त्यसमा तपाईहरुका लागि अत्यन्तै राम्रो शुभ रहेको छ, अत्यन्तै राम्रो शुभ रहेको छ। शनि ग्रहको स्थिति पनि तपाईका लागि राम्रो रहेको छ। अब तपाईको राशि लग्नबाट दशम भाव कर्मस्थानमा बृहस्पति रहेको छ र दशम भावमा मिथुन राशि छ। दशम भाव कर्म भावको मालिक ग्रह बुध लग्नमा गएर बुधादित्य राजयोग बनाएको छ, जसलाई अत्याधिक राम्रो हुन्छ। कर्मको मालिक लग्नमा गएर राजयोग बनाएर बसेको छ, त्यसैले कर्म तपाईले यो बेला असोज महिना भनेको चाहिँ नयाँ क्षेत्रमा हात हाल्ने समय हो। यदि तपाईको केही नयाँ व्यापार बिजनेस गर्ने सोच छ अथवा कहीँ लगानी गर्ने सोच छ भने सेयरमा होस्, जग्गामा होस्, हैन केहीमा पनि लगानी गर्ने सोच छ भने असोज महिनामा धेरै कुरा सोच्ने कुरा होइन। असोज महिना त लगानी गरिहाल्ने खालको समय हो। दीर्घकालीन लाभका निमित्त तपाईले लगानी गर्ने खालको समय हो। यहाँनिर काम गर्ने खालको समय, यहाँनिर अहिले भर्खरै अहिले चाहिँ आजै लाभ हुन्छ कि आज बेलुका जो मलाई फाइदा हुन्छ कि त्यो खोज्ने होइन, भविष्यमा चाहिँ फाइदा हुने खालका कामहरू गर्ने हो। र कर्मस्थानको मालिक नै लग्नमा गएर राजयोग बनेका कारणले कर्मबाट सुख प्राप्ति हुन्छ। तपाईले गरेको कामबाट तपाईलाई सन्तुष्टि प्राप्ति हुन्छ। तपाईले गरेको काममा तपाईले चाहिँ सरुवा खोजिरहनु भएको छ, बढुवा खोजिरहनु भएको छ, त्यो ठाउँलाई चेन्ज गर्न खोजिरहनु भएको छ भने तपाईले भने जस्तै अनुकूल हुन्छ। नयाँ जागिर अवसर खोजेका व्यक्तिलाई नयाँ जागिर अवसरहरू मिल्नेछन्। यसमा चाहिँ सरकारी जागिरको प्रयत्नशील व्यक्तिहरू अथवा बढुवाको लागि प्रयत्नशील व्यक्तिहरू, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन्, त्यहाँ पनि तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग छ। कर्मले साथ दिएको समय तपाईहरूका लागि यो समय रहनेछ भने अब लाभस्थानको मालिक पनि लग्नमा गएर बुधादित्य राजसँग बसेको छ, त्यसले गर्दाखेरि बचतमा पनि तपाईको पक्कै पनि वृद्धि हुने योगहरू बनेका छन्। तर भाग्यस्थानको मालिक ग्रह तथा धनस्थानको मालिक ग्रह शुक्र ग्रह, भाग्यस्थान तथा धनस्थानको मालिक ग्रह शुक्र ग्रह द्वादशमा गएर बसेका कारणले तपाईको चाहिँ अलिकति खर्चमा पनि वृद्धि हुनेछ, हैन। भोग विलासिताका चिजहरूमा अथवा आलिशान चिजवस्तुको खरिदमा चाहिँ तपाईको खर्च बढ्न सक्छ भन्छ। अलिकति भौतिक विलासिताका चिजवस्तुमा तपाईको खर्च बढ्न सक्ने देखिन्छ र यो आर्थिक कारोबार गर्दाखेरि अलिकति सतर्क रहेर गर्नुपर्ने पनि देखिन्छ। विदेशमा रहेका जनहरूका लागि सुखद समाचारहरू रहन सक्छ। यो शुक्र र केतु अलिकति अशुभ अशुभ नै भन्नुपर्छ। तपाईहरूले देवीको आराधना गरेर अगाडि बढ्नुभयो भने त्यो एकदम राम्रो हुन्छ। अब नवग्रहले कुन ग्रहले कस्तो फल दिन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। अब सबभन्दा पहिला धनको विषयमा चर्चा गरौँ। आय आम्दानीका स्रोत पक्कै पनि तपाईँका बढ्नेछन्, किनकि लग्नमा बुधादित्य राजयोग छ र तपाईँहरूले आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोग व्याधि शरीरबाट हटेर जानेछन्, स्वास्थ्य राम्रो देखिन्छ भने अब तपाईहरुका लागि विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा राम्रो देखिन्छ। प्रेम सम्बन्धमा रहेका समस्याहरू हटेर जानेछन्, प्रेम सम्बन्धमा मधुरता छाउनेछ। सन्तानका लागि अलिकति दौडधुप गर्न परे तापनि सफलता मिल्नेछ। सन्तानका काममा पनि राम्रो लाभ मिल्ने, धेरै समयपछि सन्तानसँग चाहिँ भेटघाट गर्ने पनि किसिमको पनि अवसरहरू प्राप्त हुन सक्ने खालको तपाईहरुका लागि समय रहेको छ। त्यस्तै गरेर ऋण रोग शत्रुबाट मुक्ति मिल्न सक्छ। मुद्दा मामलाहरू तपाईको पक्षमा रहन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गका लागि केही ढिला भए तापनि राम्रो हुन्छ। यात्रा गर्न खोजेका व्यक्तिहरू वैदेशिक यात्रा, वैदेशिक व्यापार अथवा स्वदेशभित्रको यात्रा गर्न खोजेको व्यक्तिले आफूले भनेकै समयमा यात्रा नहोला, समस्या देखा पर्लान्, त्यो अलग कुरा हो, तर देखा परे पनि तपाईले चाहिँ त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको योग छ। भाग्यको कारक ग्रह द्वादशमा गएको कारणले गर्दाखेरि भाग्यले भने जस्तो ठ्याक्कै तपाईलाई साथ दिन नसक्न सक्छ। भाग्य छ जस्तो पनि लाग्ने, तर चाहिँ आखिरमा केही नहुने जस्तो तपाईलाई त्यो फिल गराउन सक्छ। कर्म गर्ने व्यक्ति अवश्यमेव सफल हुन्छ र भाग्यको साथ प्राप्त गर्नका लागि देवी माताको आराधना गर्ने, शुक्रबारको व्रत बस्ने अथवा देवी माको आराधना गर्ने, नवरात्रको समयमा साधना गर्ने भने अझ राम्रो हुन्छ। कर्मठ व्यक्तिहरूका लागि राम्रो छ। नयाँ जागिर अवसरहरू प्राप्त हुनेछन्। जागिरमा रहेका व्यक्तिका लागि सरुवा बढुवाका योगहरू बनेका छन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा पनि राम्रो लाभ लिन सकिन्छ। बच्चाहरूका लागि राम्रो छ, वृद्धहरू जनका लागि राम्रो छ, गृहिणीका लागि राम्रो छ र केही बचतमा पनि वृद्धि गर्ने खालको समय योगहरू तपाईहरूका लागि बनेका छन्। यस अर्थमा कन्या राशिका लागि यो समय अत्याधिक राम्रो रहेको छ। अब कन्या राशि हुने महानुभावहरूका लागि असोज महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीहरू केही चर्चा परिचर्चा गर्नेछौँ। असोज महिनाको 1 गते 2 गते तपाईहरुका लागि राम्रो छ। 1 र 2 गते विभिन्न क्षेत्रबाट लाभ मिल्ने खालको दिनहरू हो। 1 र 2 गते राम्रो छ भने 3 गते 4 गते, 3 गते 4 गते 5 गते, यो 3, 4 र 5 गते तपाईहरुका लागि अलिकति अशुभ छ। अब यो धेरै अशुभै हुने, हानि नोक्सानी नै ठुलो हुने खालको समय त होइन, तर सतर्क रहनुपर्छ। खर्चमा वृद्धि हुन सक्छ, ललैमा लागेर चाहिँ अलिकति गलत क्षेत्रमा लाग्न सकिन्छ, साथीभाइले फसाउन सक्छन् अथवा धोका दिन सक्छन् भन्ने खालको समय हो। 3, 4, 5 गते तपाईहरुका लागि त्यति शुभ छैन। अब त्यहाँदेखि अगाडि बढ्दा 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 17 गते, 18 गते, 18 गते, 19 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रै रहेका छन्। 19 गतेसम्मका दिनहरू राम्रो रहेका छन् भने 20 गते, 21 गते, असोज महिनाको 20 गते, 21 गते पनि तपाईहरुका लागि राम्रो देखिन्छ, त्यति नराम्रो छैन। 20 र 21 गते अलिकति मानसिक चिन्तन भने अलि बढी हुन सक्छ भन्ने खालको समय हो भने असोज महिनाको 22 र 23 गते, असोज महिनाको 22 र 23 गते असोज महिनाकै हानिकारक दिनको रूपमा रहन सक्छ। असोज महिनाकै अलिकति तपाईलाई हानि कष्ट नोक्सानीहरू तपाईहरुलाई केही रहन सक्छ। यो 22 र 23 गते चाहिँ तपाईहरुका लागि शुभ छैन। यो 22 र 23 गतेलाई अलिकति ख्याल गर्नुहोला, अन्यथा तपाईहरुका लागि चाहिँ राम्रो छ। 22 र 23 गते चाहिँ राम्रो छैन। बाँकी रहेका दिनहरू 24, 25, 26, 27, 28, 29 गते सम्मकै दिनहरू राम्रो रहेका छन्। 30 गतेसम्मको दिन राम्रो रहेको छ। 31 गते अन्तिम दिन पनि अलिकति यताउता गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा हो। अब तपाईहरुका लागि शुभ अङ्क रहेको छ 6 अङ्क अत्याधिक शुभ रहेको छ, 3 अङ्क शुभ रहेको छ। शुभ दिशा पूर्व दिशा तपाईहरुका लागि अत्यधिक शुभ, पश्चिम दिशा पनि अत्याधिक शुभ रहेको छ। माता दुर्गा भवानीको आराधना गर्नु अत्याधिक लाभदायी तपाईहरुका लागि चाहिँ रहनेछ। यो तपाईहरुका लागि मैले जानकारी गराएँ। अब यो कति गते शुभ कति गते अशुभ भन्ने कुरा चाहिँ तपाईहरुले केही लगानी गर्दै हुनुहुन्छ, घर जग्गा जमिन किन्दै हुनुहुन्छ, वैदेशिक यात्रा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला। विशेष गरेर अशुभ भनेको दिनमा लामो दूरीको यात्रा गर्दै नगर्नुहोला, लगानी गर्दै नगर्नुहोला। अरू दिन त तपाईहरुले गर्न सक्नुभयो। पक्कै पनि मैले कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल असोज महिनाको मासिक राशिफल कस्तो रहेको छ त भनेर तपाईहरुलाई जानकारी गराएँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। र हजुरहरू मलाई भेटेरै केही परामर्श लिन चाहनुहुन्छ, ज्योतिष सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, चिनाटिपन कुण्डली बनाउन हेराउन चाहनुहुन्छ भने भेटेरै चिनाटिपन कुण्डली देखाउन सक्नुहुनेछ। भेटेरै ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन सक्नुहुनेछ। अथवा आफ्नो घरको अफिसको चाहिँ वास्तु बिग्रिएको छ, त्यसको चाहिँ वास्तु कस्तो होला, त्यो वास्तु कसरी ठिक गराउने होला भनेर चाहिँ वास्तु परामर्श लिन चाहनुहुन्छ भने आफ्नो घरमै पनि वास्तु परामर्शको लागि बोलाउन सक्नुहुन्छ, भेटेर एकचोटि कुरा गर्न सक्नुहुनेछ, वास्तु परामर्श लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरू जस्तै नराम्रो सपना देखेर हैरान हुनुहुन्छ, पितृहरू देखेर हैरान हुनुहुन्छ, पितृदोष शान्ति गराउन चाहनुहुन्छ अथवा नागदोष कालसर्पदोष शान्ति गराउन चाहनुहुन्छ अथवा कुनै समस्या छ, जस्तै घरमा बच्चाहरू छन्, बच्चाहरूको विवाह भएको छैन, उनीहरूको चाहिँ केही के गर्दाखेरि विवाह हुन्छ, विवाहमा दोष के छ अथवा त्यसको चाहिँ के छ समाधान, अथवा चाहिँ जागिरमा त्यस्तै समस्या छ, यात्रामा समस्या छ, विदेश जानुभएको छ, विदेशमा गएर त्यस्तै समस्या छ, कुनै पनि समस्याको समाधानको लागि पनि तपाईँले मलाई एकचोटि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108, यो नम्बर जुन स्क्रिनमा देखाइएको छ यो नम्बर तपाईँहरूका लागि खुल्ला गरेको छु। यो नम्बरमा सम्पर्क गरी तपाईँहरूले घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी गराएँ। अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।